जस्तै गएको भदौ 23 र 24 गते नरसंहार भयो र विध्वंस गरियो र त्यसका लागि सरकारले एउटा जाँचबुझ समिति त गठन गर्यो, तर खास गरी मुख्य मानिसहरूसँग अहिलेसम्म बयान किन नलिरहेको होला, ढिलासुस्ती किन भएको होला, के लाग्छ यहाँलाई? हजुर
अब त्यो त अब त्यो छानबिन गर्ने मान्छेसँग नै तपाईँले अन्तर्वार्ता लिनु पर्यो नि।
हजुर, जस्तै होइन आम एउटा दर्शक, उसका दर्शकको रूपमा, एउटा जनप्रतिनिधिको रूपमा किन ढिलो भइरहेको होला भन्ने कुरा यहाँहरूसँग अझ बढी नै त्यो अलिकति।
होइन, त्यो जेएनजीलाई देखाएका हुन्।
हजुर
हेर्नुहोस्, शक्ति राष्ट्रको चाहिँ इन्भल्भ छ, त्यो सबै कुरा तपाईँहरूले नि बुझ्नु भएको छ।
हजुर हजुर हजुर
त्यसो हुनाले अब उनीहरूलाई समातेर अब बयान लिएर पनि फरक पर्ने होइन।
हजुर
तर अब सबभन्दा ठुलो चाहिँ चिन्ताको विषय चाहिँ के हो भने नेपालमा तपाईँको चाहिँ विदेशीहरूले यस किसिमले आफ्नो मेन पावर तयार गरिरहेका रहेछन्, यत्रो षड्यन्त्र चाहिँ गरिरहेका छन् नेपालमा।
हजुर हजुर
तपाईँ हामी चाहिँ अब बेकुफ बनाएको रहेछन् एनजिओ आइएनजिओले, विदेशीहरूले।
हजुर हजुर
त्यसो हुनाले अब कसलाई सोध्ने कसलाई नसोध्ने भन्न पनि तपाईँको चाहिँ नि नेपाल राष्ट्रकै अस्तित्वमा प्रश्न चिन्ह चाहिँ खडा भएको मैले देखेको छु।
हजुर हजुर
ढिलो चाँडो अब सोधपुछ त गर्लान्, अब नगरे पनि अब गरिहाले पनि विगतको इतिहास छ नि।
हजुर हजुर
आयोग बन्छ, त्यसले रिपोर्ट दिन्छ, त्यो रिपोर्ट चाहिँ सरकारमा बस्नेले कार्यान्वयन गर्दैनन्।
हजुर, भनेपछि यो पनि त्यही नियति हुन सक्छ।
त्यो नियति त अब त्यो हुनसक्छ नि। अब 46 सालमा बनेको चाहिँ आयोग, 62-63मा बनेको आयोग, अनि यो संसदीय प्रणालीमा के हुँदो रहेछ भने जब चाहिँ समस्या चाहिँ आउँछ एउटा आयोग बनाइदिने र त्यो आयोगले 2-4 महिना चाहिँ सरकारी साधन स्रोतको उपयोग गरेर बयान गराउने क्यार्ने यताउति गर्छ।
हजुर हजुर हजुर,
उसले चाहिँ यथार्थ रिपोर्ट दिए पनि सत्तामा शक्तिमा बस्नेले त्यो कार्यान्वयन गर्दैनन्।
हजुर, समस्या त्यही नै छ।
संसदीय प्रणालीको सबभन्दा खतरनाक पक्ष त्यो हो।
हजुर हजुर, केसीजी अघि यहाँले भन्नुभयो नि जस्तै एनजिओ आइएनजिओहरूको र विदेशी डिजाइनमा भयो भन्नुभयो, यति शक्तिशाली सरकारले त्यति ठुलो एनजिओ आइएनजिओले मुलुकमा यो खालको विध्वंस र यो खालको नरसंहार फैलाउँदासम्म पनि थाहा नपाउने हाम्रो राज्य संयन्त्र कस्तो रहेछ, यो चाहिँ बडो अहिलेसम्म रहस्यमय छ।
होइन, उनीहरूले थाहा पाए पनि शक्ति राष्ट्रका एजेन्डा नै कार्यान्वयन गरिरहेका छन् उनीहरूले।
हजुर
एमसिसी बोकेको यिनी अहिलेका यिनी चाहिँ सत्तामा शक्तिमा बसेकाले होइन,
हजुर,
भ्रष्टाचारको नेतृत्व त यिनीहरूले गरिरहेका छन्।
जस्तै मैले त्यति बेलाको हजुर हजुर हजुर
त्यसो हुनाले चाहिँ नि नेपाल जस्तो देशमा नि सरकार बन्ने भनेको, पार्टी बन्ने भनेको, विभिन्न सङ्घ संस्था भन्ने भनेको नि आफ्ना राष्ट्र र आफ्ना जनताको चिन्ता भन्दा पनि शक्ति राष्ट्रहरूको चाहिँ एजेन्डा चाहिँ बोक्ने, त्यसलाई कार्यान्वयन गर्ने र त्यसैको लागि शक्ति राष्ट्रले पनि तपाईँको चाहिँ कसलाई चाहिँ सत्तामा शक्तिमा ल्याउँदा समर्थन गर्दा आफ्ना चाहिँ योजना चाहिँ कार्यान्वयन हुन्छ।
हजुर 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 हजुर
त्यस हिसाबले शक्ति राष्ट्र पनि चाहिँ खेलिरहने। अनि धेरै जसो चाहिँ शासकहरू मैले पनि देखेँ नि, त्यो उनीहरूका एजेन्डा कार्यान्वयन गरेर तपाईँको चाहिँ सत्तामा शक्तिमा टिकिरहने, बसिरहने, जेसुकै नामबाट चाहिँ सत्तामा गए पनि नेपाल जस्तो देशमा यस्तो देखिएछ।
हजुर हजुर हजुर, जस्तै यहाँ पनि एकचोटि उप प्रधानमन्त्रीसम्म हुनुभयो, सत्ताको त्योसम्म पनि पुग्नुभयो र पक्कै पनि यहाँले पनि अनुभव गर्नुभयो होला। साँच्चै हामी चाहिँ हाम्रो आफ्नो स्वाधीनता, स्वतन्त्रता र सार्वभौमिक अखण्डताको आधारमा भन्दा पनि अर्कै शक्तिहरूबाट चाहिँ परिचालित छन् हाम्रा सत्तासीनहरू भन्ने नै हो।
म त अब त्यहाँ गएपछि मलाई धेरै कुरा थाहा पनि भयो।
हजुर
त्यसो हुनाले चाहिँ हाम्रो जस्तो चाहिँ कमजोर देशका शासकहरू, शासक मात्रै होइन, तपाईँको चाहिँ विभिन्न क्षेत्रका भन्नु न मानव अधिकारवादीहरू अनि समाजमा जनतालाई ढाँटेर तपाईँको चाहिँ स्थापित भएकाहरू, जनताको नजरमा देवताको रूप लिएर बसेकाहरू, तिनी को कोबाट सञ्चालित रहेछन्, कसरी राष्ट्र र जनताप्रति चाहिँ ठुलो जघन्य अपराध गरेर नेपाली जनतामाथि, नेपाल राष्ट्रमाथि कस्तो कस्तो जघन्य अपराध गरेका रहेछन् भन्ने कुरा सत्तामा बसेका मात्रै होइन, सत्ता बाहिर रहेका तपाईँको चाहिँ विभिन्न
हजुर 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 हजुर, सत्ता बाहिर पनि। हजुर
आवरणमा चाहिँ बसेर चाहिँ देशलाई चाहिँ ध्वस्त पार्ने षड्यन्त्रकारीहरूको त यो जेनजी आन्दोलनपछि त केही चाहिँ अब पर्दाफास त भयो नि, केही जानकारी भयो।
हजुर
तपाईँ हामीलाई थाहै रहन्छ काठमाडौँको महानगरपालिका जस्तो ठाउँमा कस्तो मान्छे बसेको रहेछ, तपाईँ हामीलाई त थाहै भएन त भन्नु होइन।
हजुर हो हजुर
अब विदेशी दूतावासले तपाईँको चाहिँ पुरै चाहिँ नेपालको संस्कृति, नेपालका राजनीतिक पार्टीहरू चिनका विरुद्धमा तालिम दिने, अनि त्यसको लागि चाहिँ म चाहिँ नि अब उसले चाहिँ राजदूतावासहरूले त्यो काम गर्ने, करोडौँ रुपियाँ चाहिँ खर्च गर्ने र त्यसरी नेपाल राष्ट्र र नेपाली समाजकै विरुद्धमा तपाईँको चाहिँ त्यत्रो शक्ति तयार पारेको कुरा हुँदा हुँदै पनि यिनीहरू सत्तामा शक्तिमा बस्ने यिनी लाचार छाया भएर हो।
हजुर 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 हजुर। जस्तै यहाँले भने जस्तै हजुर
उनीहरू त्यो कुकर्म तपाईँको चाहिँ त्यो कुकर्म गरेको बिल्कुलै थाहै पत्तै नपाएर होइन कि अब उनीहरूको विरुद्धमा मुख खोल्यो, उनीहरूसँग चाहिँ एउटा त्यस कारण उनीहरूमाथि नियन्त्रण गर्न खोज्यो भने आफू सत्ताबाट शक्तिबाट तपाईँको चाहिँ वञ्चित भइन्छ भन्ने डर र तपाईँको चाहिँ नि ती सत्तामा शक्तिमा बस्नेहरू खास गरेर पार्टीका मान्छेहरू, कर्मचारी तन्त्रहरू कति घुसिया रहेछ, कति भ्रष्ट रहेछ भन्ने कुरा त यसपालिको जेनजी आन्दोलनले पनि धेरै थाहा भयो नि त।
हजुर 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 हजुर। केसीज्यू, खास गरी त्यति बेलाको तत्कालीन ओली सरकार चाहिँ पक्कै पनि ती यहाँले भने जस्तै विदेशी डिजाइनरहरू जो छ उनीहरूले भनेअनुसार नमानेकै कारण यो आन्दोलन गरियो कि अर्थात् ओलीकै कारण यो आन्दोलन सिर्जना भयो लाग्छ चाहिँ यहाँलाई के?
होइन, यो आन्दोलन चाहिँ नि यहाँका शासकहरूलाई पुरापुर तपाईँको चाहिँ नि विशेष गरेर अमेरिकनहरूले त्यो तपाईँको चाहिँ नि अब नेपाल राष्ट्रलाई तपाईँको चाहिँ नि चीन विरोधी एउटा युद्ध अखडाको रूपमा चाहिँ अब तयार गर्न चाहिँ लागिराखेका छन्।
हजुर हजुर
त्यस कारणले उनीहरूले पठाउने सहायता, उनीहरूले सञ्चालन गर्ने एनजिओहरू, आइएनजिओहरू, ती एनजिओ आइएनजिओमा विभिन्न राजनीतिक पार्टीका नेताहरू, बुद्धिजीवीहरू, मानव अधिकारवादीको खोल ओढेर हिँड्नेहरू, ती सबै पालिएका रहेछन्।
हजुर हजुर हजुर
अहिले त एक एक पोल त खोल्यो त।
हजुर
त्यसो हुनाले अल अफ ए सडन चाहिँ यो अहिले त भदौको चाहिँ 23-24 घटना त होइन, यो त वर्षौँ वर्षौँदेखि तपाईँको चाहिँ अब नेपाली समाजै कस्तो भएको छ अहिले भन्नुहोस् त।
हजुर हजुर
अमेरिका जानु, अमेरिका बस्नु, अमेरिकाको नागरिकता लिनु भनेको चाहिँ इन्द्रलोकमा गए जस्तो त्यस्तो भइरहेको छ नेपाली समाजको वातावरण हेर्नु।
हजुर। जस्तै यो त हाम्रो, हजुर केसीजी, यो त हाम्रो कुरा होला नि, हामीले विदेशीले मात्रै दोष दिइराख्ने कि हामी हाम्रो राजनीतिलाई चाहिँ सङ्ग्लाउने?
त्यसो हुनाले त्यस खालको तयार गरिरहेको छ। त्यो त यसो नि, त्यो त मैले भनिहालेँ, जब शक्ति राष्ट्रका एजेण्डा बोक्नलाई राजनीतिक पार्टीहरू तयार हुन्छन्, मुख्य कारण त हामी नै हो नि।
हजुर
कसरी बोके एमसिसी?
हजुर
एमसिसी ल्याउनुभन्दा पहिले एमसिसीको बारेमा चर्चा हल्ला हुँदाखेरि कस्ता कुरा गर्थे, आखिरी चाहिँ एमसिसी बोकेर चाहिँ अमेरिकालाई खुसी पारेर सत्तामा शक्तिमा बस्ने, चाहे कम्युनिस्ट भन्नु, चाहे काङ्ग्रेस भन्नु, चाहे मधेसी भन्नुहोस्, यी राष्ट्रघातीले त खुलेआम अमेरिकी साम्राज्यवादको खुलेआम दलाली गरेको यस्तो जान्दा जान्दै अब हामीले चाहिँ कसले गर्यो, यो कसरी गर्यो, के हुन आयो भन्ने कुरै छैन।
हजुर हजुर
प्रष्ट प्रष्ट देखिरहेको, संसारले देखाएको छैन।
हजुर। जस्तै अब देश कसरी अघि बढ्ला केसीज्यू, खास गरी अब यहाँले भने जस्तै अब अहिलेको सरकार पनि त्यस्तै, विगत पनि त्यस्तै, र यो अहिले जति भदौ 23मा जुन युवाहरू मारिए होइन, त्यो अत्यन्तै दुःखद थियो, तर त्यो युवाहरूको नरसंहारको विषयमा त पक्कै पनि छानबिन हुनुपर्ला, सम्बन्धितले कारवाही त गर्नुपर्छ होला नि।
होइन, छानबिन त होला, यति ठुलो तपाईँको चाहिँ राष्ट्रमाथि ध्वंस आक्रमण त अहिलेसम्म तपाईँ हामीले 7 सालको आन्दोलन हेऱ्यौँ, 62 63मा हामी चाहिँ सामेलै भयौँ, 46को आन्दोलनमा पनि तपाईँ हामी सामेलै भएको।
हजुर
यति ठुलो नेपाल राष्ट्रमाथि यति ठुलो हमला, यो आक्रमण त तपाईँको चाहिँ विदेशीहरूले खुलेआम अब वर्षौँ वर्षदेखि तपाईँको चाहिँ अर्बौँ रुपियाँ खर्च गरेर एनजिओ आइएनजिओको माध्यमबाट तपाईँको चाहिँ यस खालको आक्रमण, तपाईँ हामी पनि चाहिँ रणभुल्लोमा हामी कसरी चाहिँ एउटा बेकुब भएर बसिरहेका छौँ।
हजुर हजुर हजुर
यसको त पहिलेदेखि नै यसो भण्डाफोर गर्ने, विरोध गर्ने।
हजुर
त्यसो हुनाले एनजिओले के के गरिरहेका छन् नेपालमा, आइएनजिओले के के गरिरहेका छन्, अनि विभिन्न पार्टी चाहिँ एनजिओले चलाउने, कर्मचारीलाई एनजिओले चलाउने, आइएनजिओले चलाउने भनेपछि देश देख्नमा पो स्वतन्त्र भयो त, देख्नमा पो स्वतन्त्र भयो।
हजुर। चाहन्छु त होइन। हजुर हो। अब अहिले पनि हेऱ्यो भने हजुर, अहिले पनि गएको वर्ष हेऱ्यो भने लगभग 60 अर्ब रुपियाँ चाहिँ एनजिओ आइएनजिओले यो देशमा चाहिँ विभिन्न खालका अभियान चलाइरहेका छन्। 60 अर्ब जतिको छ स्थिति।
हो त देश त उनीहरूले चलाएका छन्।
हजुर
यहाँका त तपाईँको चाहिँ नि यहाँका शासकहरूले त तपाईँको चाहिँ नि उनीहरूको चाहिँ योजना कार्यान्वयन गरिदिने, उनीहरूको परम भक्ति गर्ने र पहिले छोराछोरी उतै पठाउने, अनि भोलि अप्ठ्यारो पर्यो भने तपाईँको चाहिँ आफू पनि उतै गएर बस्ने, यस खालका देशद्रोहीहरूलाई पहिलेदेखि नै उनीहरूले खेलाइराखेका छन्।
हजुर हजुर हजुर
र यो चाहिँ अमेरिकनहरूको यो चाहिँ षड्यन्त्र यो नेपालमा मात्रै होइन, विभिन्न हाम्रो जस्तो देशमा यस खालको षड्यन्त्र गरिरहेका छन्।
हजुर हजुर
यसका विरुद्धमा अब नेपाली जनता जाग्ने होइन, सङ्गठित हुने होइन भने नेपालको चाहिँ अस्तित्वमा समेत एउटा प्रश्न चिन्ह खडा हुन्छ।
हजुर हजुर
ढिलो चाँडो तपाईँ चाहिँ नि अब प्यालेस्टाइनी जनताले जुन भोग्नु पर्यो हत्या, हिंसा र तपाईँको चाहिँ नि अब नरसंहार, त्यो दिन तपाईँको चाहिँ नि अमेरिकाले नेपालमा चाहिँ छिराउनु, नेपाललाई गराउँछ त्यो भन्ने कुरा यो सङ्केत हो यो।
हजुर हजुर। जस्तै केसीज्यू, खास गरी अहिलेको सुशीला कार्की नेतृत्वको सरकार र त्यति बेलाको ओली सरकार, यी दुइटै चाहिँ पश्चिमाहरूबाट चलेका सरकार हुन्, अर्थात् अलिकति स्वाधीन स्वतन्त्र सरकार हुन्, के भनेर बुझ्ने हामीले बुझ्दा?
होइन, मैले सुरुमै भने नि कुन चाहिँ नेपालको सरकार स्वतन्त्र चल्यो र अहिले चाहिँ सुशीलाको कुरा गर्नुहुन्छ तपाईँ। यो त एनजिओ आइएनजिओले बनाएको हातै छ नि।
हजुर हजुर
चोर भए पनि चण्डाल भए पनि जनताले भोट हालेर संसदबाट बनाएको सरकारको त त्यो गति भयो भनेपछि त अब अहिले चाहिँ विदेशीहरूले चाहिँ एनजिओ आइएनजिओको चाहिँ सिफारिसमा होइन, अब उनीहरूको चाहिँ मन्जुरीले बनाएको सरकारको बारेमा के टिका टिप्पणी गराउनुहुन्छ मलाई त्यो कुरै छाडिदिनुहोस्।
हजुर हजुर हजुर। यो सर
जनताले चुनेका 2/3 बहुमत भएका चाहिँ काङ्ग्रेस एमालेको त यो गति भयो मुलुकमा भनेपछि त अहिलेका सरकारको यिनको त कुरा किन गर्ने बेकार, यिनको महत्त्व किन बढाउने,
हजुर भयो भने यो सरकार झन् कस्तो होला? हजुर, चुनाव होला केसीज्यू?
यिनको बारेमा के?
हजुर, चुनाव होला त फागुन 21 मा?
हजुर, खै अब चाहिँ जसले यो 22, 23, 24 घटना घटाएका हुन् उनीहरूले चाहिँ फाइदा, उनीहरूलाई फाइदा हुने जस्तो भए चुनावमा जान पनि सक्छन्, अब नभए चाहिँ नगराउन पनि सक्छन्, भन्नै सकिँदैन। त्यो त यहाँकाले, यहाँका कर्मचारीहरूले, यहाँका नेताहरूले, नेपाली राष्ट्रले यहाँकाले निर्णय गर्ने कुरा भए पो हुन्छ कि हुन्न भनेर तपाईँहरूले भन्नुहुन्छ।
हजुर
अब उनीहरूले नाफा नोक्सान के हेर्छन्, जोड घटाउ।
हजुर
21मा त्यो सर्वप्रथम त तपाईँको चाहिँ 60 वर्ष लगाएर नेपाली जनताले बनाएको संविधानै खारेज गर्ने जोड छ प्रतिगामीहरूको।
हजुर हजुर।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा त ल भन्नुहोस्, तपाईँ संसदभित्रबाट सरकारमा बस्ने मान्छेले पो भ्रष्टाचार गरेका थिए, घुस खाएका थिए, गलत काम गरेका थिए, तिनलाई कारवाही गर्ने त कारवाही पो गर्नुपर्छ त म चाहिँ संसदै खाइदिएँ त।
जस्तै हजुर केसीज्यू, हजुर हजुर
त्यो मुख्य कुरा त म चाहिँ प्रतिगामीहरू त जेठ 3 गतेदेखि राप्रपा र रासोपाल त लगातार त म चाहिँ त्यसको विरुद्धमा गइरहेका थिए त।
हजुर
अनि चाहिँ आफै बसेको संसदमा गएर आगो लागेको तपाईँले देखिहाल्नु हो। अनि जेल घेरेर तपाईँ चाहिँ नेपाल अधिराज्यभरिका तपाईँ चाहिँ कैदी थुनुवाहरूलाई छोड्ने योजना, यो त सामान्य घटना त यो नेपालको हुँदै होइन त।
हजुर हो हजुर
नेपाल राष्ट्रको लागि त यो जीवन मरणको तपाईँ चाहिँ थ्रेटन हो यो।
हजुर।
अब पछि आउने सङ्केत हो यो।
अब के हुन्छ अब? हजुर, अब के कसरी चाहिँ मुलुक अघि बढाउने त? पक्कै पनि यहाँले भने जस्तै विदेशी यो डिजाइनमा विदेशीका गोटीहरूबाट यो सत्ता संसद चलिरहेको बेलामा अब नेपाली जनताले सोच्नुपर्ने विषय हो के हो? यहाँ आफै पनि लामो समय राजनीतिको अनुभवी हुन्छ।
नेपाली जनताले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि जुन खालको देशी विदेशी चाहिँ नेपाली जनताका चाहिँ दुश्मनहरूले व्यापक आक्रमण गरिरहेका छन्, त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित हुनुपर्छ।
हजुर हजुर
यो नेपाललाई तपाईँ चाहिँ यो स्थितिमा बनाउने चाहे नेपाली हुन्, चाहे ती विदेशीका एजेन्ट जो हुन् विदेशी हुन्, अब ती शक्ति राष्ट्रको बारेमा नि भक्ति होइन, एक एक गरेर आफ्नो राष्ट्रप्रति हो भक्ति गर्ने।
हजुर हजुर हजुर
त्यस कारणले अब हामीले यसभन्दा पहिले संसारको विभिन्न देशका जनताले साम्राज्यवादको तपाईँ चाहिँ नि अब विरोध गरेर सङ्घर्ष गरेर राष्ट्रको स्वाधीनता चाहिँ बचाएको कुरा हामीले देखेका छौँ।
हजुर हजुर
नेपालकोमा समस्या होइन, अन्य राष्ट्रहरूले चाहिँ त्यो कतिपय देशहरू त्यो गरेका छन्। त्यस कारणले नेपालको जो भू राजनीतिक अवस्था छ, अब यहाँ यो चाहिँ हामीलाई एकातिर वरदान थियो भने अब तपाईँको चाहिँ अब चीनसँग चाहिँ लडाइँ गर्नको लागि अमेरिकाले जुन खालको चाहिँ खेल फड्को गरिरहेछ, यो नेपाल राष्ट्रको लागि ठुलो एउटा चाहिँ च्यालेन्ज हो, ठुलो चाहिँ च्यालेन्ज हो।
हजुर हजुर हजुर
यसका विरुद्धमा नेपाली जनताले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई आफ्नो आँखाको नानी जस्तो सम्झेर अब दम परान रहेसम्म तपाईँ चाहिँ नि यो चाहिँ विदेशी शक्ति राष्ट्रहरूको चाहिँ दलाली गर्ने, तिनीबाट पालिने पोसिएका को को शक्तिहरू हुन् नेपालभित्रका, तिनको भण्डाफोर गर्ने र साम्राज्यवादको विरुद्धमा तपाईँ चाहिँ चबाएर कुरा गर्ने होइन, सिधै साधारण जनताले बुझ्ने गरी देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जनताले व्यापक रूपमा राष्ट्रियताको पक्षमा तपाईँ चाहिँ जनता जागरण गर्नुपर्छ र देशी विदेशी चाहिँ नेपाली जनताका दुश्मनहरूका विरुद्धमा चाहिँ भण्डाफोर गर्नुपर्छ।
हजुर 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 हजुर
त्यसको विकल्पै छैन। राष्ट्र बचाउनु त यही देशका नेपाली जनताले हो।
हजुर हजुर
नेपाली जनता अब चाहिँ साम्राज्यवादीहरू, दलाली शासकहरूले गरिरहेका छन्, कर्मचारीहरूले गरिरहेका छन्, कैयौँ बुद्धिजीवीहरूले गरिरहेका छन्, मिडियाले गरिरहेका छन्, तिनको पनि जसले त्यो गरेका छन् तिनको भण्डाफोर गर्ने हो र देशभक्त शक्तिहरू चाहिँ एक ढिक्का भएर हामीले यो पढिरहनुपर्छ कि नेपाल हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने जुन चाहिँ कविता छ त्यसलाई अब आम नेपाली जनताले पढ्नुपर्ने।
हजुर हजुर कहाँ नेपालै नरहे। हजुर हजुर।